यो हाम्रो उद्योग पूर्ण रूपमा सञ्चालन हुँदा 150 जना मान्छे हाम्रोमा रोजगार पाउँछन् हैन। हामीले डलरमा किनेको मल र डलरमा किन्दै गरेको पेट्रोलियम पदार्थलाई यसले विस्थापन गर्छ। हामीले उत्पादन गर्ने मल विशुद्ध प्राङ्गारिक मल हो, त्यसमा कुनै पनि केमिकलको प्रयोग गरेको हुँदैन। त्यसले जमिनको उर्वरा शक्तिलाई वृद्धि गर्छ हैन। र यस्तो उद्योग खोलिरहँदाखेरि स्थानीय सरकार, नेपाल सरकार लगायतका कुनै पनि निकायले चाहिँ पटक्कै चासो नदिएको होइन। नेक्स्ट इरा इनर्जी चाहिँ यो खास गरी फोहोरसँग सम्बन्धित काम गर्ने भनेको सरसफाइसँग सम्बन्धित काम गर्छ यसले। हामीसँग रहेका, हामीबाट उत्पादन हुने, हामीले चाहिँ व्यवस्थापन गर्नलाई गाह्रो भएका कुहिने किसिमको फोहोरहरूको व्यवस्थापन यसले खास गरी गर्छ। त्यसबाट यसले ऊर्जा उत्पादन गर्छ, जसबाट बायोग्यास र मल उत्पादन हुन्छ र नकुहिने किसिमका फोहोरहरूलाई पनि यसले प्रशोधन गर्ने, अब त्यसबाट निकाल्न सकिने कच्चा पदार्थको रूपमा पुनः प्रयोग गर्न सकिने पुनः प्रयोगीय फोहोरहरूलाई फेरि प्रयोग गर्ने र अन्तिम अवस्थामा रहेको थोरै फोहोरहरू मात्रै यसले ल्यान्डफिल साइटमा लाने काम गर्छ।
नेक्स्ट इरा इनर्जीको कन्सेप्ट कसरी आयो सर?
यो चाहिँ अब साथीभाइ बिचमा कुरा गर्दै जाँदाखेरि अब यो फोहोरको चाहिँ व्यवस्थापन गर्ने विषयमा अब यो नेपाल सरकार अन्तर्गत ऊर्जा मन्त्रालय अन्तर्गत वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सूचना हामीले हेऱ्यौँ। त्यो सूचनामा चाहिँ ठुला बायोग्यासहरू निर्माण गर्नलाई चाहिँ सूचना प्रकाशन गरिएको थियो। त्यसैको आधारमा हामी चाहिँ के रहेछ भनेर बुझ्दै जाँदाखेरि चाहिँ हामी यो काम गर्नुपर्छ, गर्न सकिन्छ होला भन्ने लागेर गर्दै गयौँ र आज यहाँसम्म आइपुगेका छौँ।
त्यसलाई अलिकति विस्तृतमा बताइदिनुहोस् न सर, कसरी वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रसम्म पुग्नुभयो? लगानीकर्ताको तर्फबाट पनि ठुलो मात्रामा लगानी गर्नुपर्ने आवश्यकता थियो।
अब यो चाहिँ अलिकति साझेदारी कार्यक्रम अन्तर्गतको थियो होइन। यसमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले पनि सर्टेन एमाउन्ट चाहिँ अनुदान दिने, त्यसमा स्थानीय सरकारको पनि सहभागिता रहने र हामी जो लगानीकर्ता हौँ हाम्रो पनि लगानी हुने गरेको यो परियोजनाको यसको चाहिँ डिजाइन थियो। त्यो अनुसारले हामी काम गर्दै जाँदाखेरि अब बुझ्दै जाँदाखेरि गर्न सकिन्छ भन्ने लाग्यो। त्यतिखेर ब्याङ्कहरू सबै सहज थिए, पैसाको भनेको ब्याङ्कहरूसँग कर्जा लिनलाई त्यति गाह्रो कुरा थिएन। जब हामीले यो सम्झौता गरेर काम सुरु गऱ्यौँ, कोभिडको सुरुवात भयो, त्यहाँबाट अलिकति काममा अवरोध भयो, सामानहरू महँगो हुने भनेको बेला नपाउने, फेरि हामीले गर्दै गरेको उद्योगका सामानहरू चाहिँ प्रायः सबै जर्मन इटालीबाट आउनुपर्ने भएको हुनाले त्यहाँ चाहिँ सबभन्दा बढी प्रकोप भएको हुनाले सामान समयमा आउन नसकेका यी विविध कारणले गर्दाखेरि हाम्रो यो परियोजना चाहिँ अलिकति लम्बिँदै गएर अहिले अलिकति ढिलो हुन पुग्यो। र सुरुमा हामीले वैकल्पिक ऊर्जासँग या यो नगरपालिकासँग हामीले यसको बारेमा बुझ्दै जाँदा चाहिँ सबैले उत्साहपूर्वक सहयोग गर्ने र काम गर्न सकिन्छ भन्ने गरिएको थियो होइन। तर पछि चाहिँ अब हामीले काम गर्दै जाँदै गरे पछाडि चाहिँ अब अनुदानको रकम पनि प्लान्ट एन्ड मेसिनरीमा मात्रै दिने होइन, अरू कुरामा नदिने, यस्तो कुराहरूले गर्दाखेरि अलिकति हामीमा चाहिँ व्यवहार बेसी थपियो र यसको लागत बढ्न गयो।
अहिलेसम्म कति लागत परिसकेको छ र यसको डिजाइन गर्दाखेरि चाहिँ कति लागतले भ्याउने भन्ने कुरा थियो सर?
अब यसको सुरुको डिपिआर चाहिँ करिब 22 करोडको थियो होइन। तर अहिले चाहिँ यो हामीले काम गर्दै जाँदाखेरि अघि मैले उल्लेख गरे अनुसारका जस्तै प्रकोपहरूको कारणले गर्दाखेरि, अब समयमा सामान नपाएका कारणले गर्दा, विविध कुराले गर्दाखेरि चाहिँ हामीलाई एक वर्षमा सक्नुपर्ने परियोजनालाई 3 वर्ष लाग्यो। 3 वर्ष लाग्ने बित्तिकै त लागत मूल्य बढ्ने सिधै भइगयो होइन, लगानीको ब्याजदेखि लिएर सबै कुरा। आज हामी मोटामोटी 30-31 करोडको लगानीमा छौँ र अझै पनि हामीले 7-8 करोडको सामान ल्याउनु पर्नेछ।
यति ठुलो मात्रामा लगानी गरिसक्दाखेरि यसमा यहाँहरू आफै लगानीकर्ताको हिस्सा कति र त्यसमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको हिस्सा चाहिँ कति छ?
प्लान्ट एन्ड मेसिनरी चाहिँ 14 करोड 69 लाखको थियो, त्यसको 40% वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले दिने हो।
बाँकी पैसा हामीले लगाउने हो। र त्योभन्दा बाहेकका जति संरचना अघि हामीले हेऱ्यौँ ती संरचनाहरूमा पनि सबै हाम्रो लगानी छ। अब पहिले हामी पनि अलिकति यो क्षेत्रमा लागेको मान्छे नभएको हुनाले हामीलाई पनि ती कुराहरू बुझ्नलाई अलिकति हाम्रो पनि कमजोरी रह्यो र हामी त्यहाँ लगानी गर्न होम्यौँ। अब लगानी गर्न आइसकेर लगानी भइसके पछाडि अब पछाडि ब्याक हट्ने कुरा पनि भएन। अब चाहिँ हामी मोटामोटी अब यसलाई उत्पादनसम्म ल्याएका छौँ। अब यसलाई बजारीकरण गर्नको लागि चाहिँ अब यसलाई ल्याउनको लागि थप अलिकति हामीले लगानी चाहिन्छ र त्यसको जोडको लागि हामी ब्याङ्कहरूसँग कुराकानी गरिरहेका छौँ। अब ब्याङ्कहरूलाई पनि अब अलिकति नयाँ खालको बिजनेस भएको हुनाले झट्ट दिइहाल्नलाई अलिकति गाह्रो छ। ब्याङ्कहरू पनि सजिलो खालको व्यवसाय हो, गाडी घोडा घर जमिनलाई दिने, अब उद्योगहरूलाई चाहिँ अलिकति विश्वास गरी नहाल्ने, खास गरी अब हामी जस्तो व्यवसायीहरू जो अब तलबाट सङ्घर्ष गरेर आएका मान्छेहरूलाई चाहिँ अलिकति पत्याइहाल्नलाई गाह्रो मानेको हो कि जस्तो हामीलाई चाहिँ अहिले ब्याङ्कहरूसँग कुरा गर्दै जाँदा त्यस्तो लागेको छ। होइन भने हामी करिब करिब यो हाम्रो उद्योग पूर्ण रूपमा सञ्चालन हुँदा 150 जना मान्छे हाम्रोमा रोजगार बन्छन् होइन। अनि हामीले जे कुरा उत्पादन गर्छौँ यो 100% हाम्रो स्थानीय स्रोत हो, हामीले बाहिरबाट आयात गर्नुपर्ने कुरा केही पनि छैन होइन। त्यसबाट हामीसँग मल बन्छ। हामीले डलरमा किनेको मल र डलरमा किन्दै गरेको पेट्रोलियम पदार्थलाई यसले विस्थापन गर्छ। यो हामीले उत्पादन गरेको ग्यासबाट कार्बन उत्पादन हुँदैन होइन। त्यसले एउटा पर्यावरणीय एउटा संरक्षणमा टेवा पुर्याउँछ। हामीले उत्पादन गर्ने मल विशुद्ध प्राङ्गारिक मल हो, त्यसमा कुनै पनि केमिकलको प्रयोग गरेको हुँदैन। त्यसले जमिनको उर्वरा शक्तिलाई वृद्धि गर्छ होइन। हामीले खाने खानेकुराहरू स्वच्छकर बन्छन्। र यस्तो उद्योग खोलिरहँदाखेरि स्थानीय सरकार, नेपाल सरकार लगायतका कुनै पनि निकायले चाहिँ पटक्कै चासो नदिएको होइन। हामीले प्रदेश सरकारसम्म पनि पटक पटक हामी यस्तो गर्दैछौँ भनेर गयौँ, त्यहाँ पनि सुनवाई भएन। स्थानीय सरकार त अब सुन्ने ठाउँमा नै छैन, किनभनेदेखि अब यो के हो भन्ने उहाँहरूलाई बुझ्नु पनि छैन र बुझ्न जरुरी पनि ठान्नु भएको छैन। त्यो त भइहाल्यो, किनभने सरकारहरू भनेका राजनीतिक दलबाट जितेर आएका व्यक्तिहरू हुन्छन्, उहाँहरू दलको आँखाले हेर्नुहुन्छ भन्ने एउटा हाम्रो बुझाइरहन्छ होइन। तर स्थानीय जो नागरिकहरू हुनुहुन्छ नि, जो नगर के अरे समाजमा चाहिँ स्थापित भएका व्यक्तित्वहरू जो चाहिँ समाज रूपान्तरणको लागि चाहिँ सामाजिक सङ्घ संस्थाहरूमा लागेर काम गर्नुभएको छ, उहाँहरूले पनि यसलाई बुझ्न सकिराख्नु भएको छैन। सरसफाइ जस्तो संवेदनशील कुरामा चाहिँ थोरै तपाईँहरूको सहभागिता यसमा चाहिन्छ है भन्यो भने उहाँहरू एकदमै धेरै ठुला आदर्शका कुराहरू गर्नुहुन्छ। एकछिन मान्नुहोस्, प्लास्टिक जन्य फोहोर डढाउनु भनेको क्यान्सरलाई निम्ता दिनु हो। यो सारा सञ्चार माध्यममा पनि आएको छ, एक एक व्यक्तिले पनि बुझेको छ। तर हामी प्लास्टिक डढाइराखेका छौँ, नगरपालिका या स्थानीय सरकार त्यो जलाउनु हुँदैन भन्दैन। हामी सेवा प्रदायक संस्थाले भनेको व्यक्तिले किन मान्छ कि हामीसँग कुनै कानुनी अधिकार पनि छैन हामीले भनेर उहाँलाई निषेध गर्न। हामीले त उहाँलाई सचेत मात्रै गराउने हो। आज बालेर पतपति धुवाँ निक्लिरहँदाखेरि जसले बाल्यो त्यो धुवाँ त उसले त सुन्दैन, ऊ सँगसँगै त्यो सारा टोलमा जान्छ, सारा टोलमा फैलिन्छ। यस्तो कुराहरू नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा चाहिँ स्थानीय सरकारहरूको साथ सहयोग रहनु हो भने हामी यो क्षेत्रमा काम गर्न तयार छौँ। जस्तो कि 25%